पीएमजीएसवाई सडकको गुणस्तर जाँच्न दार्जिलिङ कालिम्पोङमा केन्द्रीय टोलीको निरीक्षण, विभाग र ठेकेदारहरूमा हडकम्प। प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत दार्जिलिङ र कालिम्पोङ जिल्लामा निर्माण सम्पन्न भएका सडकहरूको गुणस्तर निरीक्षणका लागि केन्द्रीय टोली एनक्यूएम राष्ट्रिय गुणस्तर अनुगमनकर्ता दार्जिलिङ पुगेको छ। ग्रामीण विकास मन्त्रालय तथा पीएमजीएसवाईले सडक निर्माणको गुणस्तरमाथि उठेका गुनासोहरूलाई गम्भीर रूपमा लिँदै यो निरीक्षण प्रक्रिया अघि बढाएको हो। शिक्षक नियुक्ति विवादबारे एसएससीसीको महत्त्वपूर्ण सभा सम्पन्न, चाँडै आधिकारिक धारणा सार्वजनिक गरिने। वर्तमान राजनैतिक तथा शैक्षिक परिस्थितिलाई मध्यनजर गर्दै एसएससीसीको एक महत्त्वपूर्ण सभा आज सिलगढीमा सम्पन्न भएको छ। संयोजक श्री सञ्जय थुलुङको अध्यक्षतामा सम्पन्न सभामा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले सन् 2019मा अपनाएको शिक्षक नियुक्ति प्रक्रिया पूर्ण रूपमा त्रुटिपूर्ण रहेको ठहर गर्दै न्यायालयले 313 जना शिक्षकहरूको नियुक्ति खारेज गरेको विषयमा गहन छलफल गरिएको। पूर्वी तिब्बतमा 80 भन्दा बढी तिब्बतीको गिरफ्तारी विरुद्ध दार्जिलिङमा शान्तिपूर्ण र्याली। 5 नोभेम्बर 2025 का दिन पूर्वी तिब्बत क्षेत्रमा सुनखानी गोल्ड माइनिङ सम्बन्धी विषयलाई लिएर चिनिया सुरक्षा बल र स्थानीय बासिन्दाबीच झडप भएको थियो। उक्त झडपपछि 80 भन्दा बढी तिब्बतीहरूलाई पक्राउ गरिएको घटनाको विरोध स्वरूप यो र्याली आयोजना गरिएको हो। वेतन ज्यालाविहीन लङभ्यू चिया बगान, क्रिसमस अघि श्रमिकहरू सङ्कटमा। उल्लेखनीय रूपमा लङभ्यू चिया बगानको 3 नम्बर र प्लेन लाइन क्षेत्रका अधिकांश श्रमिक परिवार इसाई धर्मावलम्बी हुन्। 25 डिसेम्बर क्रिसमस उनीहरूका लागि अत्यन्त महत्त्वपूर्ण पर्व हो। तर लामो समयदेखि वेतन ज्याला नपाउँदा चाडपर्व कसरी मनाउने र दैनिकी कसरी चलाउने भन्ने चिन्ता बढेको छ। लगभग एक वर्षको निरन्तर प्रयासपछि डोको ट्रेल रन सफलतापूर्वक सम्पन्न। राजाहट्टा बस्तीमा गाउँवासीहरूले दैनिक रूपमा डोको बोकेर घाँस, दाउरा र तरकारी उकालो ओह्रालो ओसार पसार गर्ने जीवनशैलीलाई खेलकुदसँग जोड्दै त्यसैबाट प्रेरित भएर डोको ट्रेल रनको अवधारणा अघि सारिएको आयोजकहरूले बताएका छन्। स्थानीय संस्कृति र परम्परालाई खेलकुदको माध्यमबाट प्रस्तुत गर्ने यो प्रयासलाई छुट्टै पहिचान दिने उद्देश्य राखिएको थियो।